जनताको करको पैसाबाट हामी तलब भत्ता खाइरहेछौँ। हामी देश र जनताप्रति इमान्दार हौँ।
मलाई लाग्दैन प्रधानमन्त्री, म तपाईँलाई यति अनुरोध गरेँ, सरकारै यसमा लागेको छैन, तर काहीँ न काहीँ कमी कमजोरी कसै न कसैको नभई त एउटा मान्छेलाई पक्रिँदै पक्रिँदैन थियो। एकजनालाई सर्वोच्चकै कर्मचारीलाई समातिएको छ, छानबिन हुँदैछ, उहाँका कुराहरू कस्ता आउँछन् त्यसलाई हेरौँ र जुनसुकै लेभलको मान्छे पनि यदि त्यसमा संलग्न रहेछ भने सरकार कारवाही गर्छ।
टेरामेक्समा कारबाही गर्ने हामी तेरा अख्तियारलाई भन्यो, अहिलेसम्म टेरामेक्समा अख्तियारले मुद्दा चलाएको छ छैन नि। त्यो यो सबै लेखा समितिको त असफलता हो नि। त असफलताको चाङमा देश सफल हुन्छ मलाई लाग्दैन।
कहीँनिर भेटै हुन नपाउने त छैन नि, दुश्मनसँग पनि गफ त गर्नुपर्छ नि त। गफ गर्न साथ एकता हुन आँट्यो भन्ने यो प्रवृत्ति।
पोखरा प्रतिवेदनमा नेपाली जो हिँड्न सक्ने बोल्न सक्ने छ सबैलाई थाहा छ कि त्यहाँ भ्रष्टाचार भएछ। तर भ्रष्टाचार गरेपछि आखिर त्यो अमेरिकाको मान्छेहरू त भ्रष्टाचार गरेको छैन, युरोपको मान्छेहरू त भ्रष्टाचार यही नेपाली नेताहरूले गरेको छ, यही नेपालको कर्मचारीले गरेको छ। जो जो नेता र कर्मचारी भ्रष्टाचार गरेको छ त्यसलाई कारबाहीको दायरामा लाउनुपर्छ।
उहाँहरूले बम हानेको कुरालाई पनि बम हान्ने पार्टी, बम हान्ने पार्टी भनेर छाती पिटेको, सुन्नुहोस् न, छाती पिटेको मात्रै देखाउनु भयो, सुन्नु न, छाती पिटेको मात्रै देखाउनु भयो। हामीले कुनै बेला भारतमा गएका राजालाई डोलीमा हालेर जस्तो नेपाल ल्याएर राखेका हौँ। हाम्रो घाँटी राजाको भन्दा माथि छ भनेर बीपी कोइरालाले भन्नुभएको।
यो के हुन्छ, नेपालको जुन गरिबी, अशिक्षा, बेरोजगारीबाट ध्यान मोर्नलाई नेताहरूको चालबाजीहरू केही होइन। समाउनु के अभियोगमा समाउनु? तिनकुनेमा थियो ज्ञान शाह होइन होइन, उसले आयोजना गरेको थियो, उसको सिग्नेचरले तपाईँले कार्ड पाउनुभएको थियो होइन? तपाईँसँग सोध्छु, होइन होइन होइन, त्यो त बेकुफ छ नि, चिठी त्यस्तो कुरा नगर्नुहोस्, कानुनी कुरा गर्नुहोस्। कानुनको आफ्नो एउटा दायरा हुन्छ। तपाईँले कुन कानुनले के आरोप लगाएर गर्नु छ?
सत्य के हो, सत्य पत्ता लगाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ। कुलमान गलत हो या हितेन्द्रदेव शाक्य गलत हो। गलत त एउटा छ, जो गलत छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने मान्यता हामी दृढ छौँ। त्यही विषयवस्तु उठान गर्छौँ।
सत्ता पक्ष र प्रतिपक्षबीच अलिकति चाहिँ जुन यो घम्साघम्सीको अवस्था नै थियो, तपाईँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सार्वजनिक लेखा समिति चाहिँ सरकारको छत्र छायामा भयो, यसले चाहिँ सरकारलाई चाहिँ निर्णय गर्नको लागि चाहिँ दबाब दिने हो सार्वजनिक लेखा समितिले, तर यो सरकारले जे भन्यो त्यही मान्ने भयो सार्वजनिक लेखा समिति भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै अवस्थामा गइरहेको सार्वजनिक लेखा समिति अहिले।
नपुगेकोमा प्रश्न किन? म छत्र छाया भएन नि, उसको छाया हो, स्याडो भन्छ। अनि एउटा कुरा बताउनुहोस् कि 2 वर्षभन्दा बढी लेखा समिति गठन भएको भए, संसदको कार्यकाल पनि त 2.5 वर्ष पुग्न लागेको छ, त्यो मध्ये एउटा पनि लेखा समितिको भ्रष्टाचार कम गर्न या सुशासनको पक्षमा केही स्ट्रङ निर्णय भए, कार्यान्वयन भएको निर्णय भएको छ, कार्यान्वयन भएको छैन, मलाई एउटा पनि देखाइदिनुहोस्। म तपाईँहरू पत्रकार साथीहरूप्रति धन्य हुन्छु। आखिर तपाईँलाई बताउँछु, म बुदागत रूपमा केही कुरा बताइदिन्छु। डेडिकेटेड ट्रङ्क लाइनको पैसा अहिलेसम्म उठेको छैन, लेखा समिति भनेको थियो उठाउनलाई। उहाँ लेखा समितिको नियत पैसा उठाउनुभन्दा के माथि कुलमान हटाउनुमा थियो, जो त्यहाँ विरोध भयो, कार्यान्वयन हुन सकेन। दोस्रो कुरा तपाईँलाई बताउँछु, धितोपत्र बोर्डको त्यो बेला सेयरहरूको धेरै मिलोमतोमा आइपिओ जारी भएछ, त्यसको बारेमा कारवाही भयो। सिमेन्ट र डन्डीको प्राइस घटाउने निर्देशन गरेको त्यो लागू भयो भएन नि। एनसेलको जुन प्रतिवेदन मागेको थियो त्यो अहिलेसम्म दिएको छ लेखा समितिलाई, छैन नि। टङ्कमणि शर्माको जुन प्रतिवेदन छ, यस्ता तमाम कुरा। इभन राष्ट्रिय सदाचार नीति लेखा समितिले पास गरेर निर्देशन दियो कि सरकारले राष्ट्रिय सदाचार नीति लागू गर्नुपर्छ। राष्ट्रिय सदाचार नीति तपाईँलाई चाहिन्छ त म बरु म नै उपलब्ध गराइदिन्छु। राष्ट्रिय सदाचार नीति सरकारले पालन गर्यो या पास गर्यो क्याबिनेटबाट? गरेन नि। त्यस कारण लेखा समिति एकदम मिटिङै बस्दैन, 6-6 महिना मिटिङ बस्दैन, 3-3 महिना बस्दैन, बसे पनि टाइम पास। मेरो भनाइ के भने जनताको करको पैसाबाट हामी तलब भत्ता खाइरहेछौँ। हामी देश र जनताप्रति इमान्दार हौँ। अनि कुनै दलको नेता र आफ्नो दलको दलीय आबद्धता संसदीय समितिमा हुँदैन, त्यहाँ हुइप लागू हुँदैन। त्यहाँ हरेक सांसद स्वतन्त्र सांसद हुन्छ, स्वतन्त्र सार्वभौम जनताको प्रतिनिधि हुन्छ। सार्वभौम जनताको प्रतिनिधिले देश र जनताको हितमा जुन काम छ त्यो गर्नुपर्छ, चाहे जुनसुकै काण्डको बिचौलिया हुन्, जुनसुकै काण्डका भ्रष्टाचारी हुन्, जुनसुकै काण्डका गलत गर्ने व्यक्ति हुन्, तिनीहरूलाई कानुनको दायरामा लाउनुपर्छ, त्यसलाई कारवाही गर्ने सिफारिस गर्नुपर्छ। जस्तै मानौँ न, टेरामेक्समा कारवाही गर्ने हामी तेरा अख्तियारलाई भन्यो, अहिलेसम्म टेरामेक्समा अख्तियारले मुद्दा चलाएको छ छैन नि। त्यो यो सबै लेखा समितिको त असफलता हो नि। त असफलताको चाङमा देश सफल हुन्छ मलाई लाग्दैन, संसद सफल हुन्छ लाग्दैन, किनकि हामी असफलताको चाङमा छौँ। खालि शिक्षा, स्वास्थ्य, सडक, सिँचाइमा पनि हामी असफल छैन, सुशासनमा पनि असफल छौँ, कानुनी राज्यको मान्यतामा असफल छौँ। यो सबै असफलताको चाङले हामी भरिएको छौँ।
त्यस कारणले जस्तै पोखरा एयरपोर्टको प्रतिवेदन कुरा हो, पोखरा प्रतिवेदनको अझ विस्तृत जानुपर्छ। पोखरा प्रतिवेदनमा नेपाली जो हिँड्न सक्ने बोल्न सक्ने छ सबैलाई थाहा छ कि त्यहाँ भ्रष्टाचार भएछ। तर भ्रष्टाचार गरेपछि आखिर त्यो अमेरिकाको मान्छेहरू त भ्रष्टाचार गरेको छैन, युरोपको मान्छेहरू त भ्रष्टाचार यही नेपाली नेताहरूले गरेको छ, यही नेपालको कर्मचारीले गरेको छ। जो जो नेता र कर्मचारी भ्रष्टाचार गरेको छ त्यसलाई कारबाहीको दायरामा लाउनुपर्छ। तर यहाँ विडम्बना के छ भने अख्तियार अदालत कोही पनि अनि नेताहरूलाई छुने चाहँदैन, किनकि उनीहरूको कोटाबाट न्यायाधीश बनाएको हुन्छ, उनीहरूको कोटाबाट आयुक्त बनाएको हुन्छ। त्यस कारणले यो जुन राजनीतिक भ्रष्टाचारको जुन छुट बन्ने कन्ट्रीको रूपमा देखा परिरहेछ नेपाल, त्यसलाई हामीलाई झकझोरिरहेछ कि होइन। हामी यसलाई उभिएर च्यालेन्ज गर्छु कि नेपालमा रुल अफ ल कायम हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, कुनै किसिमको भ्रष्टाचारलाई हामी बढावा दिन्न। सानो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो, ठुलो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो। त्यस कारणले त्यो जुन हामी प्रतिवेदन अध्ययन गर्दैछौँ, हिजो पाएको छु, अध्ययन गर्दैछु, त्यसलाई हामी विस्तृत छानबिनको लागि पनि कुरा गर्छौँ। र जहाँसम्म भैरवा कुरा हो, भैरवालाई फेरि पुनर् त्यसलाई गैर अनुगमन गरेर त्यसको जुन भ्रष्टाचारको पक्ष जग्गा अधिग्रहणमा छ, त्यो जग्गा अधिग्रहणको पक्ष हेरेर हामी त्यसलाई रिपोर्ट अगाडि बढाउँछौँ।
यो नीति तथा कार्यक्रममा चाहिँ तपाईँको धारणा चाहिँ के हो? तपाईँ चाहिँ स्वतन्त्र सांसद हुनुहुन्छ,
नीति कार्यक्रमको धारणाको लागि तपाईँले 2 घन्टा पर्खनुहोस्। म आज अहिले बोल्दैछु, आज म संशोधन पनि हालेको छु, बोल्दैछु, त्यही मेरो धारणा हुन्छ, 7 मिनटमा त्यही आउँछ।
सन्तोषजनक छ कि छैन?
यो के हुन्छ, नेपालको जुन गरिबी, अशिक्षा, बेरोजगारीबाट ध्यान मोर्नलाई नेताहरूको चालबाजीहरू केही होइन। समाउनु के अभियोगमा समाउनु? तिनकुनेमा थियो ज्ञान शाह, होइन होइन, उसले आयोजना गरेको थियो, उसको सिग्नेचरले तपाईँले कार्ड पाउनुभएको थियो होइन? तपाईँसँग सोध्छु, होइन होइन होइन, त्यो त बेकुफ छ नि, चिठी त्यस्तो कुरा नगर्नुहोस्, कानुनी कुरा गर्नुहोस्। कानुनको आफ्नो एउटा दायरा हुन्छ, तपाईँले कुन कानुनले के आरोप लगाएर गर्नुहुन्छ?
मुख्य योजनाकार चाहिँ गणतन्त्रवादीहरू चाहिँ ज्ञानेन्द्र शाह हुन् भनेर भनेको थियो 15 गते घटनाको।
को गणतन्त्रवादी छ, को राजावादी छ, त्यो मलाई बताइदिनु। यो देशमा न कोही गणतन्त्रवादी छ न कोही राजावादी छ, खाओवादी मात्रै छ।
थोरै थोरै यो शिक्षा विधेयक सम्बन्धी।
राजनीतिज्ञहरूलाई चाहिँ भेटवार्ता गर्नुभयो, तर जसमध्ये सबैभन्दा बढी प्राथमिकता चाहिँ भाजपाले वा भनौँ भारतको संस्थापन पक्षले नेपाली कङ्ग्रेसलाई चाहिँ दिएको देखियो। सबैभन्दा बढी नेताहरू कङ्ग्रेसका नेताहरूलाई भेटेको देखियो। खास यति धेरै महत्त्व चाहिँ कङ्ग्रेसलाई किन दियो होला? तपाईँहरूको बुझाइ के छ र उहाँको भ्रमणले दिएको सन्देश चाहिँ के हो तपाईँहरू?
म धन्यवाद दिन चाहन्छु। नेपालको पहिलो र प्रिय जनताको पार्टी पनि नेपाली काङ्ग्रेस पार्टी नै हो। पहिलो पार्टीलाई नै सबैले विश्वास गर्छन्, जनताले विश्वास गरेकै पार्टीलाई अरूले पनि विश्वास गरेका हुन्। त्यसमा तपाईँले केही आश्चर्यचकित मान्नु पर्दैन। नेपाल र भारतको सम्बन्ध आजदेखिको होइन। हामीले राणा शासन हटाउँदाखेरि भारतमा बसेर हाम्रा नेताहरू गर्नुपर्यो र भारतको स्वतन्त्र सङ्ग्राममा हाम्रा नेताहरू जेल जानुपर्ने अवस्था सिर्जना भयो। 62-63को मुभमेन्ट अगाडि पनि पञ्चायत फाल्ने बेला पनि 46 सालमा चन्द्रशेखरदेखि धेरै नेताहरू दिग्विजय सिंहदेखि सुब्रमण्य स्वामीसम्म नेपालमा आएर प्रजातान्त्रिक आन्दोलनलाई समर्थन गर्नुभएको थियो 2046 सालमा। नेपाल र भारतको सम्बन्ध भारतको लोकतान्त्रिक आन्दोलनमा पनि यहाँका नेताहरू जेल बस्नु भएको छ र नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि भारतले सहयोग गरेको छ। हामी दुईटा मित्र राष्ट्रहरूलाई टाढाको रूपमा लिएर जान चाहँदैनौँ। हाम्रो सार्वभौमिक अखण्डता, सार्वभौमिकतालाई, अक्षुण्णतालाई कायम राख्दै मित्र राष्ट्रको सम्बन्धलाई अझ प्रगाढ रूपमा लिएर जान चाहन्छौँ, जुन मित्र राष्ट्र मात्र होइन जनस्तरको सम्बन्ध पनि हो। त्यही कारणले हो तपाईँहरू एउटा देशको नेता आएर यहाँ भेटघाट गर्दैमा राजनीति परिवर्तन र अरू मुद्दालाई मात्रै सधैँ त्यसलाई गाँसेर हेर्नु होइन।
होइन, किन भन्दा नजिर छ नि त मान्यज्यू, राजदूतले तीनवटा दलका नेतालाई सन्न एकचोटि फन्न घुमेर भेट्यो भने यहाँ चाहिँ सत्ता समीकरण फेरबदल।
सुन्नुहोस्, होइन, ककलले के के न्युज बनाउने कुरा ककलले कसरी बनाउँछ, तर हाम्रो मित्रता हेर्नुहोस्, ओपन बोर्डर छ। हाम्रो मित्रता धेरै सयौँ वर्ष पुरानो छ। हामी अझ यसलाई प्रगाढ रूपमा लिएर जान चाहन्छौँ मित्रतालाई। हाम्रो बेटी रोटीको सम्बन्ध छ भन्ने चर्चा आएकै छ। यो बेलामा एउटा मित्र राष्ट्र देशको कुनै पार्टीको प्रमुख आएर अर्को मित्र राष्ट्रका सबै नेताहरूसँग भेट्नुलाई तपाईँले राजनीति परिवर्तनको मुद्दासँग नगाँचिदिनु होला, मित्रताको मुद्दासँग गाँच्न अनुरोध गर्न चाहन्छु।
पहलगाममा भएको चाहिँ आतङ्कवादी हमलामा चाहिँ नेपालले चाहिँ भारतको पक्ष लियोस् भनेर चाहिँ उहाँले त्यो सन्देश दिन खोजेको नेपाली कङ्ग्रेस सहितका अन्य दलका समेत नेताहरूलाई भनेर बुझिएको छ। के भारतले चाहिँ त्यो घटनामा, त्यो आतङ्कवादी हमलामा नेपालले चाहिँ आफ्नो पक्ष लिदियो हुन्थ्यो भन्ने माग गरेको हो?
त्यो अटोमेटिकली त हो पनि, काहीँ पनि आतङ्कवादी गतिविधिको विरुद्धमा नेपाल छ। चाहे हिजो ट्विन्स टावरमा भएको अमेरिकामा 2009 को घटना होस्, चाहे अहिले भारतमा भएको घटना होस्, हामी यसको घोर भर्सना गर्न चाहन्छौँ। र यो अहिले काश्मीरमा भएको घटनामा त एकजना नेपालीको पनि मृत्युवरण गर्ने बेला भएको छ। त्यहाँ जात, धर्म, वर्ण र लिङ्ग सोधिएर, देश सोधिएर हत्या गर्ने काम गरेको छ। यो आपत्तिजनकै हो। यो बारेमा हामीले वास्तवमा त्यस्तो कुरामा साथ पनि दिनुपर्दछ। त्यस्ता कुराहरूमा एउटा नेपाली पनि मृत्युवरण गरेको छ। जात सोधेर, धर्म सोधेर, आस्था सोधेर, मुलुक सोधेर गरिनु आतङ्कवादी हत्याको हामीले विरोध गर्नै पर्छ र गरेका पनि छौँ। हामीले संसदबाट पनि गऱ्यौँ। देशको प्रधानमन्त्रीले उहाँको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो, परराष्ट्र मन्त्रीले कुरा गर्नुभयो र सबै पोलिटिकल पार्टीले पनि विरोध गरेका छन्। यो विरोध गर्नु पनि पर्दछ र यस्ता घटना यहाँभित्र पनि काहीँ हुन सक्छ भने त्यसलाई संयमतापूर्वक सरकारले ध्यान दिएर बस्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ।
यो हमला चाहिँ पाकिस्तानी समूहले गरेको, पाकिस्तानको गुप्तचर विभागको सहयोगमा गरेको मात्रै मेरो प्रश्न पुरा गरेको भन्ने चाहिँ आरोप छ।
म व्यक्ति
नेपालले अथवा भनौँ नेपालका राजनीतिक दलहरूले सहयोग गरेको पक्षमा उभिएको चाहिँ आतङ्कवादी हमलाको विरुद्धमा उभिएको हो कि भारतको पक्षमा उभिएको हो कि पाकिस्तानलाई जसलाई आरोप छ त्यसको विरुद्धमा उभिएको हो?
हामी म कुनै पनि देशको म तपाईँलाई भनेको हामी कुनै देशको विरुद्धमा र सपोर्टमा होइन, आतङ्ककारी गतिविधिको विरुद्धमा हो।
किनभने हाम्रो त पञ्चशीलमा आधारित। अब नीति तथा कार्यक्रममा हजुरको धारणा के हो? कङ्ग्रेस सत्तारूढ दल प्रमुख घटक
नीति तथा कार्यक्रममा अस्ति पनि बोलियो, केही राम्रा सकारात्मक कुराहरू आएका छन्, हामी त्यसलाई समर्थन गर्न चाहन्छौँ। हामीले नसक्ने कुराहरू बोल्ने मात्रै काम नगरौँ भनेर अहिले नीति तथा कार्यक्रममा आए। हामीले भनेका छौँ योजनाहरू घोषणा मात्र गर्ने, कहिले कार्यान्वयन नगर्ने प्रवृत्तिको अन्त्य गरेर जुन योजना पुरा गर्न सकिन्छ त्यसमा जाउँ भन्ने खालका कुराहरू आएका छन्। यी स्वागतयोग्य कुरा छन्। यस्तो कुरामा हाम्रो अहिले नीति तथा कार्यक्रममा हाम्रो समर्थन छ। र सरकारको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, अहिले टालाटुली बटुली गरेर सरकार परिवर्तन होला जस्तो मलाई लाग्दैन। हामी यही सरकारलाई निरन्तर दिन चाहन्छौँ र मन्त्रीहरूको स्पिड चाहिँ अलिकता बढाउन चाहन्छौँ। काम जसका कारणले काम गर्ने वातावरण जनतामा राम्रो काम गर्दैछ भन्ने केही धारणाहरूको बिल्डअप होस् भन्ने हाम्रो चाहना छ।
इङ्कित गर्नुभएको मन्त्री परिषद
अहिले त पनि तत्कालै आजै त नहोला, तर सधैँ एउटै मान्छे त मन्त्री भइरहँदैन नि, चेन्ज फेन्ज हुन्छ, समयमा हुन्छ।
हेरफेर बलियो सङ्ख्याले चाहिँ पुरानै खालको उस्तै उस्तै खालको नीति कार्यक्रम चाहिँ पेश गरियो भने।
तपाईँलाई होइन, कतिपय कुराहरू आएका छन्। मलाई एउटा सम्झना आयो, 2023 सालमा एकजना पञ्चायतकालमा जोगमेर श्रेष्ठले रोस्टमा गएर भन्नुभएछ, कर बढायो, बाख्रामा बढायो, पाठामा बढायो, भैँसीमा बढायो, कुखुरामा बढायो, अनि भैँसीको छोरामा पनि बढायो भन्नुभएछ, पाडो भनेको। अनि तलबाट एउटा मान्नेले पाडो पाडो भन्दाखेरि आफैलाई भन्छन् कि भनेर जोगमेर अँ पा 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 भनेर भन्नुभएछ। अहिले पनि त्यही पद्धति छ, भैँसीमा बढेको छ, पाडोमा बढेको छ, कुखुरामा बढेको छ। जुन हिजोको परम्परा थियो नि त्यही कन्टिन्युटी छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने धारणा हाम्रो पनि छ। र बजेट अथवा कुनै पनि कार्यक्रम ल्याउँदामा जस्ताको तस्तै पारित गर्नुपर्ने हो भने यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो परम्परा बिस्तारै अन्त्य गर्दै जानुपर्छ।
मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय आज व्यापक रूपमा संसदमा उठ्यो, प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा उहाँलाई पक्राउ गरियो भन्ने आरोप अमरेश कुमार सिंहले लाउनु भएको छ। यो पक्राउको विषय के हो? अब नागरिक उन्मुक्तिले सरकार छोड्ने भोलिसम्म उसले अल्टिमेटम दिएको छ,
अलिकता त्यसमा अनमेच्योरिटी पनि छ, कसको हो म भन्न चाहन्न। मैले तत्कालै राज्य व्यवस्था समितिको सभापतिको हैसियतले मैले तत्कालै त्यो समाचार सुन्ने बित्तिकै प्रहरीको प्रवक्तालाई फोन गरेँ, के भएको यो भनेर मैले सोधेँ। जुन घटना हुने बित्तिकै थियो, एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका नाताले उहाँले भन्नुभयो सर्वोच्चबाट चिठी आयो भन्नुभयो। मैले त्यसै के भने होइन, गठबन्धन दलमै हुनुहुन्थ्यो उहाँहरू, कमसेकम त्यो मिटिङ सकेर के हो बेलुका तपाईँलाई लाँदा पनि हुन्थ्यो, हतार हतार गर्नुपर्नेको रहस्य के छ त्यसमा छानबिन हुन्छ र कसको कमजोरी हो। एउटा त सर्वोच्चको एउटा कर्मचारी सनक कर्मचारीको चिठीका भरमा गरियो भन्ने आएको छ। यसमा कुनै पनि गलत मान्छे र काम गर्ने शैली छ भने सरकारले बृहत रूपमा अनुसन्धान गरेर त्यसलाई कारबाहीको दायरामा गर्नुपर्छ। यस्तो हास्यास्पद कुरा, यस्तो कुराहरू होइन, कोही न कोही नचुकेको भएदेखि त्यो घटना घट्दैन थियो।
योमा सरकार चुकेकै हो। त्यसो भए भन्नुपर्दा सरकार संलग्न, प्रधानमन्त्रीको संलग्नता छ कि छैन?
मलाई लाग्दैन प्रधानमन्त्री, म तपाईँलाई यति अनुरोध गरेँ, सरकारै यसमा लागेको छैन, तर काहीँ न काहीँ कमी कमजोरी कसै न कसैको नभई त एउटा मान्छेलाई पक्रिँदै पक्रिँदैन थियो।
गृहमन्त्रीको कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ।
एकजनालाई सर्वोच्चकै कर्मचारीलाई समातिएको छ, छानबिन हुँदैछ।
उहाँका कुराहरू कस्ता आउँछन् त्यसलाई हेरौँ र जुनसुकै लेभलको मान्छे पनि यदि त्यसमा संलग्न रहेछ भने सरकार कारवाही गर्छ।
अर्को कुरा जस्तो तपाईँले केही समय अगाडि भन्नुभएको, तपाईँहरूले त राजालाई बम हानेको पार्टी पनि भन्नुभयो, अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने माग पनि भइरहेछ, उहाँलाई समितिमा बोलाउनेदेखि कारवाही गर्नसम्मको माग भइरहेछ, यो विषय के हो? कारवाही गर्न सक्छ
तपाईँहरूले बम हानेको कुरालाई पनि बम हान्ने पार्टी, बम हान्ने पार्टी भनेर छाती पिटेको, सुन्नुहोस् न, छाती पिटेको मात्रै देखाउनु भयो, सुन्नु न, छाती पिटेको मात्रै देखाउनु भयो।
होइन, तपाईँले आफै भने सामर्थ्य क्षमता राख्छ कि राख्दैन भन्ने।
हामीले कुनै बेला भारतमा गएका राजालाई डोलीमा हालेर जस्तो नेपाल ल्याएर राखेका हौँ। हाम्रो घाँटी राजाको भन्दा माथि छ भनेर बीपी कोइरालाले भन्नुभएको, तर प्रजातान्त्रिक अधिकारहरू खोसिए भने हामी कसैका विरुद्ध पनि जनताको अधिकार खोस्नेको पक्षमा लाग्न सक्दैनौँ भने हामीले भनेका हौँ। अभिव्यक्ति स्वतन्त्रता संविधान अनुसार सबैलाई छ, यो देशको पूर्व राजालाई पनि छ, मलाई पनि छ, अरूलाई पनि छ। तर त्यही आधारमा अहिले समितिमा ल्याउने थुन्ने काम सरकार लागे जस्तो मलाई लाग्दैन र गर्छ भन्ने मलाई त्यो विश्वास पनि छैन।
तिनकुने घटनाको चाहिँ मुख्य दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्
अब कुन हुन् भनेर छानबिन भइरहेको छ। दोषी भए ज्ञानेन्द्र हुन् कि अरू हुन्, दोषी जोसुकै होस् सरकार कारवाही गर्न तयार छ। यो र त्यो भन्ने कुरा अहिले निर्क्योल आइसकेको छैन, तर केही मान्छेहरू सरकारले पक्रेको छ, कानुनी उपचारका लागि उहाँहरूसँग बयान लिने कामहरू भइरहेछ। सत्य तथ्य दिएछ, लुक्दैन। धन्यवाद।
अहिलेसम्म उपसमितिले हिजोसम्म छलफल, हिजोसम्म आजसम्म उसको टिवार छ, हिजो छलफल सक्यो। अब समितिमा पेस गर्नलाई प्रतिवेदन तयार गर्न 2-3 दिन लाग्छ, अझै 2-4 दिन।
कार्यप्रगति विवरण गर्ने भन्ने तपाईँहरूलाई चाहिँ बुझाउने, उपसमितिको कार्यप्रगति विवरण चाहिँ समितिलाई बुझाउने भन्ने बताइरहेको
कस्तो बुझाउने कुरा अब त्यही तयारी गर्दैछ। अब 1-2 दिन त त्यत्रो जाने विधेयकको जाने छलफल भइरहेछ, त्यसलाई एकीकृत गरेर जाने प्रतिवेदन लेख्नु पऱ्यो नि। प्रतिवेदन लेख्नलाई 2-4 दिन अब टाइम लाग्छ,
थियो। शिक्षकहरूसँग चाहिँ असारको अन्तिम सातासम्म चाहिँ यहाँ पेस हुने भन्ने चाहिँ सम्झौता भएको थियो, त्यो सम्भावना कतिको रहन्छ?
त्यो सम्भावना छ।
सम्भावना छ है त्यो अधिवेशन।
अब यो सदनले धेरै अड्काइदिएन, हामीलाई बैठक गर्नबाट रोकेन भने असाढ 15 होइन, सकेसम्म छिटोभन्दा छिटो पेस गर्ने योजना छ।
एमालेसँगको यो समाजवादीको एकता चाहिँ के हो भन्नुहुन्छ मान्छे?
यो एकता सेकता अहिलेको कुरा मलाई थाहा छैन,
थाहा छैन तपाईँहरूलाई? त्यो कुरा छलफल भएको छैन तपाईँहरूसँग?
छैन, केही पनि छैन, केही त्यस्तो छलफल केही छैन अहिले।
कुनै पनि प्रकारको छलफल भएको।
त्यो अनावश्यक रूपले जाने त्यो बाहिरी जाने चर्चा, कहीँ भेट हुन साथ एकता हो भन्ने यो प्रवृत्ति छ नि तपाईँहरूको पनि। कहीँनिर भेटै हुन नपाउने त छैन नि, दुश्मनसँग पनि गफ त गर्नुपर्छ नि त। गफ गर्न साथ एकता हुन आँट्यो भन्ने यो प्रवृत्ति, यो यसलाई अलिकति तपाईँहरूले पनि गम्भीर भएर सञ्चार माध्यममा ल्याउनु पऱ्यो क्या।
के
वार्ता भयो, भेटभाट भयो, छलफल भयो, छलफल हुन्छ, अरू विषयमा छलफल हुन्छ, एकताकै विषयमा पुगिया त हुँदैन नि त।
यो नीति तथा कार्यक्रममा तपाईँहरूको धारणा चाहिँ के हो, के भन्नु?
नीति तथा कार्यक्रममा मलाई त यो विधेयकले राम्ररी पढ्न पनि दिएको छैन, तर पनि नीति कार्यक्रमले जे बोल्न पर्थ्यो त्यो बोलेको छैन।
हजुर।
र वास्तवमा अब हुन त नीति कार्यक्रमले बोले पनि बजेटले सम्बोधन नगर्ने प्रवृत्ति छ। आम देशलाई बनाउँ भन्ने भावना अलिक कम भएको अवस्था देखिन्छ। र ल्याउने, मागेर ल्याउने, जाने ऋण माग्ने, ल्याएर बाँडिदिने, माटा मिलाइदिने यो प्रवृत्तिले देश लथालिङ्ग छ। यसलाई परिणाममुखी बनाउनु पर्छ र परिणाममुखी बनाएर राष्ट्र निर्माणमा लगायौँ भने हामी देशलाई केही गति अगाडि बढाउन सक्छौँ। ल्याउने वितरण गर्ने, ल्याउने वितरण गर्ने र ऋण लिइसकेपछि त ऋण त उत्पादनमा लाउनु पर्यो नि। ऋण भन्ने चिज के हो भन्ने कुरा राज्यले बुझ्नु पर्यो, व्यक्तिले बुझ्नु पर्यो नि। मैले ऋण लिइसकेँ भने त्यो ऋण लिएर मैले रक्सी खाने ऋण लिनु भएन नि। ऋण लिएर मैले जाने अरू दुरुपयोग गर्ने ऋण केका लागि, म के उत्पादन गर्छु भनेर लिएको ऋण हो, त्यो उत्पादन गरेर त्यो ऋण तिर्नु पर्यो। त्यसैले श्रीलङ्का श्रीलङ्का भन्छौँ नि हामीले, त्यो किसिमको गऱ्यौँ भने भोलि ऋण त तिर्न पर्छ, त्यो तिर्ने ऋण जाने भोलि भएन भने उही श्रीलङ्काले आफ्नो स्रोतको बन्दरगाह बेचे जस्तै हुन्छ। त्यस कारणले ऋण लिएपछि उत्पादनमा लाउनुपर्छ। अब राज्य उत्पादनमा लागेन यो बजेट, अब अहिले त नीति कार्यक्रमले त त्यस्तो बताएको छैन। भोलि यदि बजेट ल्याउँदाखेरि 4-5वटा कुरालाई फोकस गरेर ल्यायो भने देशलाई अलिकतिका साथ जान्छ। जो सरकारमा गयो हामीले जाने आर्थिक रूपले हामी वृद्धि भएको छ भनेको कुराले त्यो चित्त बुझाउने कुराले काम लाग्दैन। प्रष्ट रूपले देखिने गरेर आर्थिक वृद्धि हुनु पर्यो र जनताको जीवनस्तर माथि उठ्नु पर्यो, तब हुन्छ। त्यसैले शिक्षा, स्वास्थ्य र जाने राज्यलाई उत्पादनमा र गरिबीलाई अन्त गर्ने यी चारवटा कुरामा राज्यले फोकस गरेपछि देश निर्माणतिर जान्छ, देशप्रति उत्तरदायी भएको ठहर हुन्छ। यति कुरामा राम्रो।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ हुने बेला विद्युत प्राधिकरण नाफामा थियो भन्ने जुन देखाइएको थियो, अहिले हितेन्द्र देव शाक्य कार्यकारी निर्देशकमा आउने बित्तिकै त्यो घाटामा देखाइएको छ। अहिले विद्युत प्राधिकरण घाटामा भन्ने जुन देखाइएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
यहाँहरूलाई राम्रोसँग थाहा छ, नेपाल विद्युत प्राधिकरणमा डेडिकेटेड ट्रङ्क लाइन फिडरकै 22 अरब चाहिँ अब 26 करोड त के छ, 66 करोड त बकौतै छ। त्योभन्दा पछि पनि झन्डै बकौता उठाउनु पर्ने करिब 30 अरब आसपास छ। त्यो 30 अरब आफै के थियो भने मुनाफाको श्रेणीमा थियो। दोस्रो कुरा के थियो, 47 अरबमा जम्मा 37 अरब, 47 अरब घाटामा गएको विद्युत प्राधिकरण फर्किँदा 37 अरब नाफा भयो भन्दा त्यो सहितको हो। त्यसो हुँदा पनि के चाहियो भन्दा विद्युत प्राधिकरणमा 7 अरब त के चाहियो, स्टक चाहिँ पुँजी चाहियो। भनेपछि अहिले हितेन्द्र देव शाक्य सही हुन् या कुलमान घिसिङ सही हुन् भन्नको निम्ति के चाहियो भने स्वतन्त्र छानबिन र समिति बनाउनुपर्छ, उच्च स्तरीय छानबिन समिति, जसले सत्य के हो त, विद्युत प्राधिकरण घाटामा छ या नाफामा छ, कुलमान घिसिङ झुट हुन् या हितेन्द्रदेव शाक्य झुट हुन् भन्ने विषयमा जो पछिल्लो समय भले पूर्वाग्रहपूर्ण ढङ्गले होइन कुलमान घिसिङलाई कमजोर बनाउन, कुलमान घिसिङ चाहिँ खराब हुन्, झुट बोल्छन् भनेर कृत्रिम ढङ्गले जो श्वेतपत्रको नाममा अश्वेतपत्र जारी गरेको छ, त्यहाँ सत्य छैन, भ्रम छ, पुरै झुटको पुलिन्दाको रूपमा त्यहाँ पेस भएको छ। तैपनि त्यो सत्य हो या भ्रम हो भनेर पुष्टि गर्न चाहिँ अब त्यो कुलमान घिसिङको र हितेन्द्र देव शाक्यमध्ये को ठिक छन्, विद्युत प्राधिकरणको पछिल्लो अवस्था के हो त होइन भनेर पछिल्लो अवस्था पत्ता लगाउन एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर छानबिन समितिले मात्रै के भन्छ सच्चाइ पत्ता लगाउँछ। मलाई जहाँसम्म विश्वास के छ भनेदेखि कुलमान घिसिङले जे डाटा पेस गर्नुभएको छ त्यो सत्य छ। पछिल्लो समय अप्रत्यक्ष लोड सेडिङ भइसकेको छ। अप्रत्यक्ष रूपमा उहाँहरूले कमिसनको निम्ति इन्भर्टर, जेनेरेटर, सोलरहरूसँग उहाँहरूले वर्षौँदेखि नबिकेका सोलरहरू, इन्भर्टरहरू बिकाउने जो प्रयत्न गरिराख्नु भएको छ होइन, पटक पटक चाहिँ अब विद्युत चाहिँ जाने आउने गरिराखेको छ। त्यसले के गर्छ, आम जनतामा अब विद्युतप्रति विश्वास कम हुने, त्यसपछि फेरि इन्भर्टर मोटरहरू चाहिँ सोलरहरू चाहिँ किन्ने प्रक्रिया सुरु भएको छ। त्यहाँबाट कमिसनकै निम्ति कुलमानलाई कमजोर बनाउन, कुलमानलाई खराब देखाउन निम्ति यो रचिएको साजिस भन्ने प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि अनुमानले पुग्दैन, सत्य पत्ता लगाउनको निम्ति अब हामीले चाहिँ उच्चस्तरीय छानबिन समितिको माग गर्दछौँ। धन्यवाद।
जस्तो कुलमान घिसिङ मात्रै फाप्ने हो कि क्या विद्युत प्राधिकरणमा?
तपाईँहरूले आवाज उठाउनुहुन्छ,
होइन, अब यस्तो हो, इमान्दार चाहिँ ओली सरकारमा के छ भने सबै इमान्दारहरू दण्डित हुने, बेइमानहरू पुरस्कृत हुने। 10 महिनाको ओली सरकारको तपाईँले गतिविधि देख्न सक्नुहुन्छ। कुलमान घिसिङ पनि योग्य कुशल प्रशासक थिए। कुशल प्रशासक भएको कारण उनको व्यवस्थापन कुशल थियो। उनी कुशल व्यवस्थापक भएकै नाताले गर्दाखेरि विद्युत प्राधिकरण नाफामा गएको थियो भनेदेखि अहिले खराब पात्रहरू, खराब नियतसहित जो अब चाहिँ आएका छन् विद्युत प्राधिकरणमा, उनलाई घाटा त लगाउनै छ। घाटा देखाएर घाटा लगाउनु उद्देश्यसहित चाहिँ आएका पात्रहरूले दिने परिणाम यही थियो।
तपाईँहरूले सामना कसरी गर्नुहुन्छ यो?
अनि सामान्य भन्दा पनि हामीले अब सम्मानित सदनमा पनि विषयवस्तु उठान गर्छौँ कि कमसेकम सत्य के हो, सत्य पत्ता लगाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ। कुलमान गलत हो या हितेन्द्रदेव शाक्य गलत हो। गलत त एउटा छ, जो गलत छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने मान्यता हामी दृढ छौँ। त्यही विषयवस्तु उठान गर्छौँ।
अन्तिममा जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने विषय हिजो राष्ट्रिय सभामा पनि उठ्यो, तपाईँले पटक पटक माग गरिराख्नु भएको छ।
नेसनल सरकारको र प्रधानमन्त्री मात्र बस्छन्, परराष्ट्र मन्त्री मात्र बस्छन्, गृहमन्त्री मात्र।
के छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने?
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह जसले तिनकुने घटनाको प्रत्यक्ष कमान्डर उनी हुन्, उनी निर्देशक हुन्, उनले चाहिँ छानेका कथित कमान्डर दुर्गा प्रसाई हुन्। हो, तिनकुने घटनामा जो आगजनी भयो, लुटपाट भयो, हत्या भयो होइन, त्यो घटनाको जिम्मेवारी चाहिँ ज्ञानेन्द्र शाहले लिनुपर्छ। त्यसो असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले जो गतिविधि गरेका छन्, अहिले पछिल्लो समय चाहिँ अब राजाकै रूपमा विज्ञप्ति जारी गर्ने, जो संवैधानिक राजा चिन्दैन, राज संस्था चिन्दैन, संविधान विपरीत गतिविधि गरेको कारणले गर्दाखेरि उनी पनि नागरिक हुन्। गैरकानुनी गतिविधि गरेपछि नागरिक स्वसर अनुसन्धानको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ। अब दिन सेतो हात्ती पाल्न आवश्यक छैन। नेपालको तेस्रो धनी भनेर गनिने ज्ञानेन्द्र शाह, जसलाई सेवा सुविधा किन दिने, सुरक्षा किन दिने हो? उनी आफै चाहिँ सक्षम छ नि, सेवा सुविधा आवश्यक पर्दैन, सेवा सुविधा खोज्ने, सुरक्षा खोज्ने, त्यसपछि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपाल सरकारलाई हामीले पटक पटक हामीले अनुरोध पनि गरिरहेका छौँ।